नाममा पर्न नहुने मान्छे परेर रहेको रहेछ, त्यो चाहिँ कुनै पनि हिसाबले त्यो विधिभन्दा बाहिर रहेछ भने त्यो नाम काटिन्छ।
तपाईँलाई लागेको छ कि छैन त्यस्तो चाहिँ?
छ, मैले निर्देशन नै दिइसकेको छु, लागिसकेको छ, भनी पनि सकेको छु। तर हामीसँग समय नभएको कारणले गर्दाखेरि हो, यदि चासो हुनुपर्थ्यो। अन्य राजनीतिक दलहरूको सूचीहरूभन्दा हाम्रो सूचीमा चाहिँ नि धेरै प्रश्नहरू आउनु भनेको हामीप्रति जनताले आशा गरे हो नि त। यो पार्टी सभापतिका रूपमा मेरो लागि त्यो त गौरव गर्ने विषय हो। तर म गडबड हुन दिन्न। मेरो हैसियतमा, म एउटा पार्टीको चाहिँ सभापतिका हैसियतले हामी रासोपाले गडबड हुन चाहिँ दिँदैन, त्यसमा निर्धक्क हुनु होला। सायद त्यो सूची घटाएर चाहिँ भोलि 10 जना गएर 100 जनाको मात्र सूची गए पनि जाओस्, हामी त्यस्तोमा जाँदैनौँ। लोकतन्त्रको आधारभूत सिद्धान्त, लोकतन्त्रको चाहिँ एउटा लोकतन्त्रलाई जसले लोकतन्त्र बनाएको छ त्यसलाई र समानुपातिक समावेशिताको मर्मभन्दा विपरीत गएर हामी केही पनि गर्दैनौँ। तर बिजनेस सेक्टरबाट पनि केही रिप्रेजेन्टेसन हुनैपर्छ नेपालमा भन्ने सोचेर हामीले केही दुई चारजना साथीहरू बिजनेस फर्टिनिटीबाट आउनुभएको जरुर हो, तर त्यो रासोपाको फेसै त्यही हो, त्यो चाहिँ होइन। 110 जनामा 10-12 जना 15 जना साथीहरू अलिकति वेल रेनाउन्ड विभिन्न क्षेत्रमा प्रमाणित गरिसकेका हुनुहुन्छ, जो चाहिँ विधिभन्दा बाहिर जानुभयो भने उहाँहरूलाई हामी हटाउन हामी कुनै आपत्ति मान्दैनौँ। तर जे जे कमी कमजोरीहरू छन् त्यो समय अभावले पनि भएको, कतिपय प्रविधिका कुराहरू छन्, कतिपय केही समस्याहरू छन्। एउटा कुरा के हुन्छ भने यो नियतमा समस्या हुँदैन, निर्णयहरू कहिलेकाहीँ तलमाथि भयो भने सच्याउन सकिन्छ, तर नियत खराब छैन। यति कुरा चाहिँ साथीहरूले बुझिदिनु होला।
सरोजी, अलिकति जस्तो हिजो मात्रै एमाले अध्यक्षले भन्नुभएको थियो तपाईँहरूको मिलनलाई यो खरानीको डल्लो हो, पानी परे पनि जान्छ, घाम लागे पनि जान्छ भन्नुभएको थियो एउटा।
हजुर हजुर,
अर्को सोही पार्टीको महासचिवले के भन्नुभएको छ भने रवि बालेन पनि टेस्टेड हुन् नेपाली राजनीतिमा, अब टेस्ट हुन बाँकी छैन भन्नुभएको छ। के छ तपाईँको टिप्पणी?
त्यसैमा जोडेर तपाईँहरूलाई स्यालको संज्ञा पनि दिएको छ, यसलाई कसरी के भन्नुहुन्छ?
कुखुरा र बाख्रा हो।
कसले त्यस्तो संज्ञा दिनुभयो?
एमाले अध्यक्षले
एमाले।
कुखुरा बाख्रा मिलेर बाघसँग लड्न सक्दैनन् भन्ने हो उहाँको।
अब म उहाँले बोलेको कुरालाई प्रतिक्रिया दिने मोडमा छैन। किन छैन भने देश निर्वाचनमा गइसकेको छ, हाम्रा समस्याहरू अब ती होइनन्। कसले के भन्यो यो राजनीतिबाट हामी बाहिर निस्कनुपर्छ, यो राजनीतिबाट पनि बाहिर निस्कनुपर्छ। क्रियाको प्रतिक्रिया, उसले यसो भन्यो त्यसको जवाफ दिने, अनि उसले रविले यो जवाफ दिए, ओलीले यो जवाफ दिए। म यी प्रश्न उत्तरहरूमा त्यति अब मनोरञ्जन गर्ने फेजबाट माथि उठाउन चाहन्छु। म साथीहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु। उहाँले भन्नुभयो, उहाँले बोलेको कुराको जवाफ उहाँको कुरा सुन्ने आम सर्वसाधारण र भोलि भोट हाल्नेले दिनुहुनेछ, मैले दिनु पर्दैन। उहाँलाई मेरो शुभकामना छ, उहाँले जे भन्नुभएको छ त्यो उहाँको कुरा हो, त्यसमा मैले प्रतिक्रिया दिनुपर्ने केही जरुरी छ। हामी त्यो राजनीतिबाट अलिकति माथि उठ्नुपर्छ भन्ने सोचमा पुगेका छौँ।
यद्यपि कति बलियो गाँठो परेको छ भन्ने कुरा त यसो बताउनु पर्ला नि, हुँदैन नि?
के कुरालाई
तपाईँहरूको एकता कति बलियो छ भन्ने कुरा त यसो बताइदिनु होला।
एकता बलियो बनाउनुपर्छ। तपाईँले कुनै पनि निर्णय म गजब निर्णय गर्छु भनेर बेस्ट निर्णय बेस्ट डिसिजन गर्न कसैले पनि सक्दैन, तर आफूले गरेको डिसिजनलाई बेस्ट बनाउन सक्नुपर्छ। हामीले रासोपाले जुन निर्णय गर्यो त्यसलाई हामी बेस्ट बनाउँछौँ, परिणाममुखी बनाउँछौँ।
जस्तो सभापतिज्यू, जस्तो अब देशमा यत्रो जेनजी आन्दोलन भयो, तपाईँ त अब जेनजी आन्दोलनकै क्रममा पनि एकचोटि बाहिर निस्किने परिस्थिति बन्यो, फेरि जान पर्यो र संयोगले जेनजी आन्दोलनपछि भएको परिवर्तनमा न्यायालयकै आदेशमा यहाँ निस्कन पाउनुभयो र बालेनसँग आज गठबन्धन पनि भयो। बालेनलाई प्रधानमन्त्रीको रूपमा यहाँले अगाडि बढाउनु भएको छ र आफू सभापति बन्नु भएको छ। तपाईँ आफै चुनाव लड्ने, आफै प्रधानमन्त्री बन्ने स्थितिमा चाहिँ यो सहकारीको काण्डले नदेखेर हो कि के हो तपाईँको चाहिँ? अब पोखरा आउने सिलसिला पनि यही तार खेप्ने सिलसिला नै छ होइन, ल्याप्चे लगाइरहनु भएको छ भने कहीँ न कहीँ अब चुनाव लड्ने सन्दर्भमा भोलिको देश हाँक्ने अब प्रधानमन्त्री बालेनलाई अगाडि सार्नुको अन्तर्य चाहिँ के हो, अलिक प्रश्न पारिदिनु।
तारिकमै आइ ल्याप्चा लगाएको हो।
आफूलाई समस्यामा देखेर हो।
होइन, मलाई मुद्दा हुँदैन थियो भने पनि
सुन्नु न, यसैमा जोडेर लेनदेनमा आधारित खालको एकता देखियो कि विचार सिद्धान्त अब देश कसरी अगाडि बढाउने भन्दा पनि जस्तो कुलमानले यति पर्सेन्ट भाग, बालेनलाई प्रधानमन्त्री र सांसद यतिजना, त्यस्तो खालको मात्रै देखियो क्या। खासमा एजेन्डामा कसरी देशलाई अगाडि बढाउने भन्ने खालको त्यस्तो खालको कुराहरू आएन। त्यो लेनदेनको आधारमा। अनि तपाईँले अनि सुन्नु न, जस्तो त्याग गर्न पर्ने रवि लामिछानेले मात्रै, कुलमान र बालेनले त्याग गर्न फेरि नपर्ने, यो के भएको हो?
भोलि जति जति भाग लिएका छन् त्यति त्यसले लिएर निस्क्यो भने के गर्ने फेरि त्यहाँबाट?
यो बारेमा पनि अलिकति भनिदिनु होला।
हस्, अब यसलाई म दुईटा कुरा भन्छु। एउटा कुरा, मलाई मुद्दा थिएन भने पनि, अब मलाई कुनै केही चिज थिएन भने पनि गर्नुपर्ने यही नै थियो, हामीले गर्नुपर्ने यही नै थियो। म तपाईँलाई के स्पष्ट पार्छु भने पछिल्लो समय युवाहरूमा राजनीतिक चेतना ल्याउनको निमित्त काठमाडौँको मेयरका रूपमा बालेन शाहको उदय पछाडि परिवर्तनको झिल्को बलेको हो नि त, त्यसलाई राँकोको रूप दिँदैछौँ नि हामी, त्यो त सत्य हो नि।
युवाहरूले गरेको आन्दोलन पश्चात जसरी चाहिँ जुन जिम्मेवारीपूर्वक काठमाडौँको मेयर साहबले चाहिँ जुन जिम्मेवारी देखाउनु भयो, त्यो उहाँले देखाउनु भएको जिम्मेवारी र त्यही ढङ्गले उहाँसँगको सहकार्य भनौँ अथवा उहाँसँग उहाँले कतिपय कुरा सार्वजनिक पनि गर्नुभएको, त्यसैको बलमा पनि त यो सरकार बनेको काहीँ न काहीँ उहाँको संलग्नता नभनौँ, काहीँ न काहीँ उहाँको सद्भाव या उहाँको सल्लाह सुझावहरूको बलमा यो सरकार बनेको पनि त, जेनजीहरूको विश्वासको पात्र पनि त अन्य राजनीतिक मानिसहरूभन्दा बढी नै बालनजी हुनुहुन्थ्यो नि त। त्यस यी सबै कुराले गर्दाखेरि र एउटा नयाँ परिवर्तनको झिल्को लिएर आएको मान्छेका रूपमा युवाहरूले आन्दोलन गरेको र युवाहरूले सर्वाधिक बढी रुचाएको व्यक्तिका रूपमा पनि अहिले हामीले यो सहकार्य गर्दाखेरि प्रधानमन्त्रीको दावेदार नै बालेन शाह हुनुहुन्छ। त्यस कारणले यो प्रधानमन्त्री को बन्ने, कसलाई लाउने, भागबन्डा गर्ने, चुनावमा पहिल्यै चाहिँ अलायन्स गर्ने, यो युगबाट हामीले देशलाई बाहिर निकाल्न खोजेको। हेर्नुहोस्, यो प्याराडाइम सिफ्ट भन्छ नि, राजनीतिको सम्पूर्ण फोहोरलाई एकै झट्कामा बाहिर फाल्नको निमित्त त हामीले देशको आवश्यकता अनुसार सम्झौता गर्नु पर्यो नि त। भागबन्डाको पण्डा बुँदा त 7वटा बुँदामा एउटा बुँदा छ, बाँकी 6वटा बुँदा तपाईँहरूले पढिदिनु पर्यो। बाँकी 6वटा बुँदामा अबको 10 वर्षमा हामी कहाँ पुग्छौँ भन्ने कुरा हामीले भनेका छौँ। यो त छलफल गरेर भनेका छौँ। हामीले भागबन्डा होइन कि त्यसलाई स्पष्ट पारिदिएको। हामीले राजनीतिक रूपमा हामी के के जिम्मेवारी लिन्छौँ भनेर हामीले भाग बाँड्या होइन, हामीले जिम्मेवारी बाँड्या हो। त्यो भाग होइन, त्यो जिम्मेवारी हो। राष्ट्रको आवश्यकता अनुसार हामीले गरेको जिम्मेवारी अनुसार नागरिकको चाहना अनुरूप भएको छ। जनताले त सेलिब्रेट गरे नि त, काहीँ विरोध गरेको त हामीले त पाएका छैनौँ। राजनीतिक दलका रूपमा अरूले विरोध गरे होला, के भयो भने, तर नेपालमा यति ठुलो उत्साह आएको तपाईँहरूलाई सम्झना छ कहिले? जब बालेनजी र मेरो र कुलमानजीसँगै हामी जोडिएर जाँदाखेरि राष्ट्रले जुन उत्सवका रूपमा र उत्साहका रूपमा यसलाई सेलिब्रेट गर्यो, यही नै हो। मुलुकलाई मध्यनजर राखेर, मुलुकलाई सेन्टरमा राखेर गरिएको सम्झौता हो, न कि मेरो कति तपाईँको कति, बाँकी कसलाई कति चिज ल्याउने भनेको साथीभाइहरू सँगसँगै हुनुहुन्छ, उहाँहरूसँग काम गरेका र क्षमताका आधारमा अहिले भर्खरै गरिएको चिज हो। जब पार्टी महाधिवेशनमा जान्छ त रासोपा भएर जान्छ, प्रत्यक्ष चुनावमा जान्छ रासोपा भएर जान्छ। अब त हामी रासोपा भइसकेका छौँ। अन्तबाट रासोपामा आउने क्रममा भएका केही बुँदाहरू छन् जसमा भागबन्डा होइन, जिम्मेवारी बाँडफाँडको एउटा बुँदा छ। बाँकी बुँदा नीति, विचार, सिद्धान्त, उद्देश्य र 10 वर्षमा मुलुकलाई हामीले के टार्गेटमा लिएर जाने कुरामा केन्द्रित भएको हुनाले हामीले हेर्ने दृष्टिकोण त्यो नेरेटिभ कहीँबाट त्यस्तो बन्यो होला। अब हामी सोच्ने ढङ्ग, नेरेटिभ बनाउने ढङ्ग पनि चेन्ज गर्नुपर्छ। हामी कुशासनको युगबाट देशलाई डिपार्चर दिन चाहन्छौँ, that's all. एकपटक हामी झट्का यस्तो दिन चाहन्छौँ, यति तरिकाले गर्न चाहन्छौँ कि राज्य संरचनामा जुन दबदबा छ पुरानो राजनीतिक दलहरूको, त्यो दबदबाले मुलुकलाई आक्रान्त पारेको थियो, त्यसबाट एकैपटक डिपार्चर लिने हो, हामी निस्कने हो, आउट हुने, त्यहाँबाट त्यहाँ नबस्ने, त्यो तयारी हामीले गरिरहेको हो।
तपाईँको इलेक्सन पोजिसन चाहिँ के हो? अब त्यही अघि सोधिराख्नु भएको थियो नि, इलेक्सन चाहिँ अब कहाँबाट चुनाव लड्नुहुन्छ वा के हो?
हजुर,
प्रधानमन्त्रीको कुरा चाहिँ अब 5 वर्ष त्यहाँ लेखिएको छ। भोलि फेरि अलिअलि आशंका बाहिर चाहिँ के छ भने फेरि रवि लामिछानेले अर्को मान्छे पात्र चाहिँ आफू नउठे पनि अर्को पात्र खडा गर्ने अवस्था पनि आउन सक्छ भन्ने खालका आशंकाहरू पनि धेरै छन्।
त्यस्तो आशंका जे लेखिएको छ त्यही हो। त्यही भएर अहिले मैले डिपार्चर लिनुपर्छ भन्यो नि, षड्यन्त्रको राजनीति लड्यो नि डिपार्चर लिने हामीले। तपाईँ हेर्नुहोस् त, चुनाव अगाडिको अलायन्स गर्ने, उसले उसलाई भोट माग्ने, आफ्नो चुनाव चिन्हभन्दा बाहिरकोलाई भोट माग्ने रासोपाले माग्दैन। रासोपा हो, घन्टी हो, त्योभन्दा बाहेक अर्को हाम्रो पार्टी छैन, अरू कुनै उम्मेदवार हाम्रा छैनन्, हाम्रै उम्मेदवारमा हामीलाई मात्र भोट हाल्नुहोस् भन्ने हो हामीले। किनभने यो चुनावी गठबन्धनले गर्दाखेरि लोकतन्त्रको हुर्मत जुन लिएको छ, हामी त्यो युगबाट बाहिर जान चाहन्छौँ। र जिम्मेवारी बाँडफाँडको कुरामा भोलि छेउमा बसेर म चाहिँ अब गर्न पाए हुन्थ्यो, मैले यति पाउन पाए हुन्थ्यो भन्ने त्यो षड्यन्त्रपूर्ण राजनीतिको युगबाट पनि हामी बाहिर निस्कन चाहन्छौँ। त्यस कारणले स्पष्ट रूपमा पार्टी कसले सञ्चालन गर्ने, पार्टीले बहुमत ल्याउँदा सरकार बनाउँदा प्रधानमन्त्रीको उम्मेदवार को हो भन्ने कुरा हामीले स्पष्ट पारेर गएका हौँ। मेरो उम्मेदवारी, मेरो कुराकानी त त्यस्तो कुनै ठुलो कुरो होइन, म चितवन 2बाट नै उम्मेदवार हुने हो। तर पार्टीमा साथीहरूले सरसल्लाह गरेर होइन केही भन्नुभयो भने बेग्लै कुरा हो। तर चितवनले जुन माया देखाएको छ, चितवन केवल एउटा व्यक्तिलाई मात्र माया गरेको छैन। यो पछिल्लो राजनीतिक परिवर्तन, निलो क्रान्तिको चाहिँ नि एउटा उद्गम स्थलको रूपमा हामीले चितवनलाई मानेका छौँ। फेरि चितवनले त्यसो भनेर कतिजना आए, 20-25 जना भनेर तपाईँले भन्नुभएको जस्तो सत्य होइन, मसँग लिस्ट नै छ, 4 कि 6 जना मात्रै हुनुहुन्छ चितवनबाट। अरू त्यस्तो हुनुहुन्न, त्यो होइन, पर्न गएको होला, छैन, मैले एक्ज्याक्ट मागेरै हेरेँ,
11 त्यहाँ पर्न गयो।
तपाईँको
तपाईँहरूलाई म दिन पनि सक्छु। त्यसले गर्दा मेरो चाहिँ त्यही नै छ। तर जे हामीले सम्झौता गऱ्यौँ हामी त्यसमा अडिग छौँ साथीहरू। हस्,
अलिकति यो तपाईँहरूले 10 वर्षको कुरा गर्नु भएको छ नि, उच्च मध्यम स्तरको मुलुक बनाउनु।
हो।